नमस्ते, आज हामी पोखरा लेखनाथ महानगरपालिका रानीपौवा 11 स्थित साई अर्चना अस्पताल प्रालीको प्राङ्गणमा छौँ र आजको हाम्रो पाहुना हुनुहुन्छ डाक्टर प्रेमबहादुर पुन। र आज विशेषतः उहाँसँगको यो स्वास्थ्य सम्बन्धी केही सत्य, केही भ्रम र केही यथार्थ कुराहरू उहाँकै मुखबाट जान्ने कोसिस गर्नेछौँ र आजका अतिथि डाक्टर प्रेमबहादुर पुनलाई हामी स्वागत गर्छौँ कार्यक्रममा। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि आज हतार हतारमा यहाँहरूसँग चाहिँ यो एउटा समय जुन एउटा सन्दर्भ मिलेको छ, हामी खुसी छौँ कार्यव्यस्तताका बावजुद पनि।
मलाई पनि त्यस्तै हो।
डाक्टर साहब, यो अहिले जस्तो भनौँ न स्वास्थ्य क्षेत्रहरूमा एउटा लामो समय करिब करिब 30 वर्ष हजुरले बिताउनु भयो यो क्षेत्रमा, थोरै आफ्नो छोटो परिचयबाट हजुरको समाज सुरु गर्छु।
अब लाउरे परिवारमा जन्मेको म, अब सानीमा इन्डिया गइयो। बाबा चाहिँ ब्रिटिस इन्डिया हुँदाखेरि, इन्डिया इन्डिपेन्डेन्ट हुनुभन्दा अघि नै ब्रिटिस आर्मीमा जोइन गर्नुभएको थियो। पछि इन्डिपेन्डेन्ट भएपछि बाबा इन्डियामै बस्नुभयो। अन्त सानोमा उहाँले धेरै दुःख पाउनुभयो, पढाइकोमा कमजोरी भएको कारणले गर्दा। पढाउने उद्देश्यले नै हामी दुईजना दाजुभाइले उता इन्डिया लिएर जानुभए पनि अब पढाइमा चाहिँ इन्ट्रेस्ट भएको हुनाले त्यही हिसाबले अगाडि बढ्दै गयौँ। भाग्यले पनि साथ दियो। अन्त इन्डियामा वेस्ट बङ्गालमा हुँदाखेरि, दार्जिलिङमा हुँदाखेरि चाहिँ त्यहाँ एउटा एक्जाम हुन्छ, जोइन्ट एन्ट्रेन्स एक्जाम। त्यसमा अलिकति अब लकिली चान्स पाएँ। त्यसपछि कलकत्तामा गएर मेडिकल कलेजमा भर्ना हुने मौका पाएँ, पढियो। अब बङ्गालीहरूसँग, स्पेसली मेरो फ्रेन्ड्सहरू सबै बङ्गाली थिए धेरै। त्यो माहौलमा हुर्किएको भएको हुनाले पनि अलिकति पढाइतिर बढी ध्यान गयो। अब त्यति मात्रै नभन्नु, अब किस्मतले पनि साथ दियो, किनभने त्यहाँको एक्जाम साह्रै कम्पिटेटिभ हुन्छ, चान्स पाउनु पनि गाह्रो। मेरो टाइममा अब 1982मा 12 कक्षाको जाँचपछि हामीलाई यस्तो एक्जाम दिने मौका पाउँथ्यौँ। त्यसमा ओपन क्याटेगोरीमा म मात्रै थिएँ दार्जिलिङभरिबाट नेपाली। त्यस्तै पढ्दै गयौँ, अगाडि बढ्दै गयौँ। त्यसपछि कलकत्तामा गएर पढेपछि त्यहीँ बसियो धेरै वर्षसम्म। 1986-87मा मैले एमबिबिएस सिध्याएँ। त्यति बेला हामीलाई हाउस जब पनि गर्नु पर्थ्यो। अन्त 2 वर्ष त्यहीँ इन्टर्नसिप हाउस जबमा बिताएँ। अन्त कलकत्तामै धेरै कलेजेसहरू, हस्पिटलहरूमा काम गरियो। पछि फेरि पोस्ट ग्रेजुएसनको लागि एक्जाम दिँदा कलकत्तामै अर्थोपेडिक्समा चान्स पाएँ। त्यहीँ पढ्दा पढ्दै फेरि अल इन्डियाको एक्जाममा चान्स पाएपछि एमएस गर्नु म जबलपुर मध्य प्रदेशमा गएँ। यही बिचमा धेरै ठाउँमा कामहरू गरियो। अन्त एमएस गरिसकेपछि पहिला बम्बईमा ब्रिच क्यान्डी हस्पिटलमा काम गरेँ। त्यसपछि दिल्लीमा मुलचन्द हस्पिटलमा काम गरेँ। त्यहाँ गर्दा गर्दै फेरि साह्रै धेरै नै दिन भयो इन्डियामा बसेको। बाबा आमाहरू पनि वृद्ध अवस्थामा पुगिसके। उहाँहरूले कहिले भन्नु भएन फर्केर आइज, तर मलाई लाग्यो होइन अब फर्केर जानुपर्छ। अन्त त्यही विचार गर्दा धरानमा आइयो। धरानमा चाहिँ मैले थाहा पाएको अनुसार BP Koirala Institute of Medical Science चाहिँ All India Institute of Medical साइन्ससँग collaboration गरेर बनाएको। त्यहीँनिर जिन्दगी बिताउने भनेर म र मेरो श्रीमती आएको थियौँ। त त्यति उपयोगिता लागेन। पछि पोखरा आइयो। आउँदाखेरि यहाँ केही थिएन, एउटा पद्मा नर्सिङ होम मात्रै थियो, फिस्टेल नर्सिङ होम जस्ट बन्दै थियो। अन्त त्यति बेला ओम हस्पिटलमा मेरो कलकत्तामा मसँगै मभन्दा 2 वर्ष जुनियर थियो चन्द्रमोहन यादव डाक्टर साहब, हाम्रो पूर्व राष्ट्रपतिको छोरा। उहाँसँग भेटघाट भयो। उहाँलाई थाहा थिएन म नेपालको हो भनेर। उहाँले चाहिँ मलाई इन्डियन नै सोच्थ्यो, दार्जिलिङको भनेर। डाक्टर भट्टाचार्यसँग चाहिँ पहिल्यैदेखि नै परिचय थियो। अन्त उहाँहरूसँग मिलेर ओम हस्पिटलको स्थापना गर्ने भन्ने कुरा आयो। मैले पनि ठिकै छ हेरौँ। त्यसपछि गण्डकी हस्पिटलमा जोइन गरेँ। सर्जन भएर पनि त्यहाँनिर मलाई भनियो कि यहाँ सर्जनको दरबन्दी छैन, तपाईँलाई मेडिकल अफिसरको हिसाबले काम गर्नुपर्छ, त पोस्टिङ चाहिँ सर्जरी डिपार्टमेन्टमै आसे सर्जन हुन्छ। मैले भने ठिकै छ, जस्तो देश जहाँको जस्तो नियम छ त्यो मान्नै पर्ने हुन्छ। नेपालमा आएर के गर्छु, के सेवा पुर्याउँछु भन्ने उद्देश्यले आएपछि यो सानोतिनो कुरोहरू पछि मिल्दै जाला भन्ने हिसाबले जोइन गरियो। र सँगसँगै बाहिर होम हस्पिटलमा पनि एउटा सुरुवात सर्जरीमा सुरुवातहरू गरियो, गण्डकी हस्पिटलमा पनि काम गरियो। सुरुवात चाहिँ त्यसरी भएको।
कस्तो कस्तो खालको केसहरू, कस्तो कस्तो खालको चाहिँ जटिलताहरू भोग्नु पर्यो हजुरले?
हामीलाई म सुरुमा अब इन्डियामा त कलकत्तामा धेरै खालको केसेसहरू गरियो, नेपालमा आएपछि मैले सुरु घटनाहरू घट्छ गण्डकी हस्पिटलमा हुँदाखेरि सबै खालको केस, अब हेड सर्जरी, टाउको रगत जमेको सर्जरीहरू पनि गरियो, स्पाइनल सर्जरीहरू पनि गरियो, टेन्डन ट्रान्सप्लान्टहरू हुन्छ, टेन्डन रिपेयरहरू, नसाको सर्जरीहरू पनि गरियो, सबै खालको सर्जरीहरू सुरु सुरुमा गरियो। तर अब प्रब्लम के भएको छ भने एकातिर एउटा ट्रेन्ड आएको छ सुपर स्पेसलिस्टतिर, अर्कोतिर त्यो पूर्वाधारहरू हाम्रो तयार भइसकेको अवस्था छैन। प्लस जुन ठाउँमा अब त्यो पूर्वाधारहरू तयार अलिअलि हुँदैछ त्यहाँ वर्कलोड एकदम बढी छ। त्यही कारणले अलिक कता कता के के नमिलेको जस्तो लाग्छ। जस्तो गण्डकी हस्पिटल हुँदाखेरि हामीले न्युरोसर्जरी हुँदा न्युरोसर्जरीको जति पनि इमर्जेन्सी केसेसहरू अब सबड्युरल हेमाटोमा भनिन्छ, एक्स्ट्रा ड्युरल हेमाटोमा भनिन्छ, टाउकोतिर डिस्प्लेस फ्र्याक्चर भनिन्छ, त्यस्ता इमर्जेन्सी केसेसहरू हामी सबै गरेको हौँ जबसम्म न्युरोसर्जन थिएन। अब बिचमा एक न्युरोसर्जन्सहरू आएपछि चाहिँ त्यो केसेसहरू हामी बिस्तारै विथड्र गरिरहेको छौँ। तर अहिले अब 19, अब अहिले 2018 भइसकेको छ। तपाईँले हेर्नुभयो भने अब बाहिर मणिपालमा न्युरोसर्जन छ, बिएमसीमा भर्खर न्युरोसर्जन एक बिचमा आउनुहुन्छ, फेरि सर्भिस चाहिँ फेरि रोकिएको पनि छ। गण्डकी हस्पिटलमा अहिलेसम्म न्युरोसर्जन छैन। अब न्युरोसर्जन चाहिँ छैन, प्लस गभर्मेन्ट हस्पिटल चाहिँ गण्डकी हस्पिटल मात्रै भयो। त्यो सेवा चाहिँ कसले पुऱ्याउनु त? जेनरली हामीहरू हुँदा हामीले पुऱ्याइराखेको थियौँ। तर अहिलेको अवस्था कस्तो छ भने पिपलको एक्सपेक्टेसन, पेसेन्टको एक्सपेक्टेसन छ कि न्युरोसर्जनले नै हाम्रो न्युरोसर्जरी गरे राम्रो हुन्छ, त्यो राम्रो कुरा पनि हो। तर त्यो सेवा नपुर्याउने अवस्थामा कसरी त्यो सेवा पुऱ्याउनु त? किनभने जेनरल सर्जनले गरिरहेको केसेसहरू यिनीहरू। तर एउटा हुन्छ नि तपाईँको सिस्टममा जाने, त्यो सिस्टम चाहिँ परिपूर्ण नभएको हुनाले मलाई लाग्छ कतिवटा केसेसहरू अलिकति प्रब्लम चाहिँ भइरहेको छ। र सबै केस त हामीले काठमाडौँ रिफर गर्नु सक्दैनौँ, सबै केस अरू ठाउँमा जानु सक्दैनौँ। तर आजको सन्दर्भमा न्युरोसर्जरीमा केही छ, पोखरामा त्यो सेवा उपलब्ध छैन भने, ट्रेन चाहिँ भइसकेको छ भने चाहिँ काठमाडौँ रिफर गर्ने। काठमाडौँमा टाइममा नपुग्यो भने के हुन्छ नि? या त त्यो सेवाहरू यहाँ पुऱ्याउनु पर्यो। त्यो सेवा यहाँ पुऱ्याउने मतलब इन्फ्रास्ट्रक्चरहरू तयार गर्नु पर्यो। अब प्राइभेटमा त्यो इन्फ्रास्ट्रक्चरहरू तयार गर्नु छ भन्ने is very very expensive deal. Gandaki हस्पिटलमा सरकारी ठाउँमा त्यो सेवाहरूको स्तरहरू बढाउँदै गयो खण्डमा राम्रो, तर त्यसको एउटा पूर्वाधारहरू तयार गर्नु पर्यो। अब सरकारी हस्पिटल भनिन्छ, त्यहाँनिर दरबन्दी कतिवटा छ। म हुँदाखेरि म सर्जन भएर पनि मेडिकल किनभने सरकारको तर्फबाट सर्जनको दरबन्दी थिएन, एउटा मात्रै थियो। यस्तो खालको सानोतिनो कुराहरू चाहिँ सुधार लिएर गयो भने चाहिँ मेरो विचारमा राम्रो हुन्छ।
अब यो पछिल्लो समय डाक्टर साहब, अब जो एउटा पेसेन्ट, एउटा बिरामी अन्तिम बाँच्ने विकल्प लिएर डाक्टरको शरणमा पुग्छ, त्यो पटक पटक चाहिँ कतिपय हस्पिटल हाम्रो पोखरा कुरा बिरामी पटक चाहिँ एउटा अनायासमै चाहिँ उहाँहरूको ज्यान गएको मरेको खबरहरू आइराखेको छ। यतिसम्म खबर आयो मिडियाहरूमै पनि, सामान्य एउटा फिभरले गएको बिरामी बेलुकातिर डेथ भएर चाहिँ फर्केर आएको। इभन एउटा चाहिँ इन्डियामा बेङ्गलोरमा डाक्टर पढ्दै गरेको मान्छे पनि, एउटा चाहिँ व्यक्ति पनि यहीँ पोखराकै हस्पिटलमा चाहिँ बित्नु भएको छ। यी लगायत पटक पटक बिरामीहरू एउटा चाहिँ दुर्घटनामा परिरहनु अथवा भनौँ अब चाहिँ आइसियु सिसियु हुँदै तपाईँको चाहिँ अपरेसन थिएटरमा गएपछि बिरामी चाहिँ एउटा चाहिँ जीवित फर्किने चाहिँ कम सम्भावना हुनु, यो पछिल्लो समयको घटनाहरूले अलिकति त्रासदी बनेको छ वातावरण। यो वास्तविकतामा हजुरहरूले पनि देखेकै सुनेकै कुरा पनि भयो। यसको यो भ्रम के हो, सत्य के हो, यो रियालिटी के हो, यो ठ्याक्कै चाहिँ बुझ्ने भाषामा भनिदिनु पर्यो।
त्यो नचाहिँदो रिजल्ट आओस् भन्ने सोच्छु जस्तो मलाई लाग्दैन। कहिले कहिले घटनाहरू घट्छ, अब यो दोषीको गलत कहाँनिर भयो भन्ने चाहिँ एउटा ठुलो अनुसन्धानको विषय हो, एउटा इन्भेस्टिगेसनको विषय हो। मलाई लाग्छ कि यो दुई साइडकोलाई, दुवै पक्षलाई फेयरली हेर्नु हो भने त्यो इन्भेस्टिगेसन टिममा टोटली विशेषज्ञहरू के स्पेसलिस्टहरू जसको कन्सर्न छैन त्यो हस्पिटलसँग, त्यो कलेजसँग, साथमा चाहिँ अरू अब यो उपभोक्ता समितिको मान्छे या अब हाम्रो प्रशासनको मान्छे, जनस्वास्थ्यको मान्छे, जुनसुकै संस्थाबाट आए पनि यो संस्थाको एउटा रिप्रेजेन्टेटिभ भनेर होइन कि त्यो संस्थामा पनि एउटा इन्टिग्रिटी भएको मान्छे के, जसले निष्पक्ष रूपले एउटा इन्भेस्टिगेसन गरेर पब्लिक त्यसलाई चाहिँ सुधार पर्ने लाग्छ। त मैले अब धेरै पर्सनल एक्सपिरियन्स त छैन, तर जहिले पनि हेर्छु लास्टमा गएर क्षतिपूर्तिमै पुगिन्छ क्या। यो क्षतिपूर्ति त त्यसको उत्तर होइन नि, यहाँ त एउटा ज्यान गएको छ, एउटा प्रिसियस लाइफ is lost. किन लस भयो त्यो? अब कुरा सुन्दाखेरि न हस्पिटलको तर्फबाट तिनीहरूले कमी कमजोरी गरेको जस्तो एउटा हुन्छ नि, त्यो अगाडि आएको छ, न बाहिर बिरामीको पक्षबाट कङ्क्रिट के एउटा हुन्छ नि त्यो आएको छ। एउटा प्रतिवेदन भयो, लास्टमा गएर चाहिँ क्षतिपूर्तिमा टुङ्गियो। यो सिलसिला के यतिकै रह्यो भने त अल्टिमेटली यो सबै त क्षतिपूर्तिमा गएर टुङ्गिने भयो नि। जस्तो अब गाडीको हेरौँ न, सस्तो भइसक्यो।
मान्छेको जीवन त्यति सस्तो छ।
गाडीको हेरौँ न तपाईँको, अब अहिले कुनै पनि एक्सिडेन्ट भएपछि चाहिँ 5 लाख कि कति लाख दिए टुङ्गिन्छ अरे। अब अरे है, मलाई थाहा छैन, मैले धेरै सुनेको त्यस्तै हो। त यो के यो एक्चुअली जडामा जाने कि यसरी नै समस्याको समाधान गर्दै जाने? अब तपाईँको गाडी एक्सिडेन्ट भयो, टर्निङ राम्रो थिएन त्यहाँ भन्ने कुरो इन्भेस्टिगेसनमा आएपछि त्यो टर्निङ त सुधार गर्नु पऱ्यो नि। त्यो ठाउँ साँघुरो थियो भने त्यो ठाउँलाई कसरी बढाउने अल्टिमेटली त्यो त हुनु पऱ्यो नि। अब त्यहाँ तपाईँको ट्राफिक जाम बढी हुन्छ र एक्सिडेन्ट भयो भने बाइपास त हुनु पऱ्यो नि। अब नियमहरू कसैले फलो गरेको छैन भने नियम त लागू गर्नु पऱ्यो नि, कि प्रत्येकचोटि एक्सिडेन्ट हुन्छ त्यसपछि एउटा क्षतिपूर्तिको कुरा आउँछ, त्यसपछि सिद्धियो। जस्तो गाउँकै हेरौँ न, अब मेरो गाउँमा जुन चाहिँ बाटो गएको छ या गाउँ गाउँमा थुप्रै ठाउँमा बाटो गएको छ, त्यो ठाउँहरूमा तपाईँको जति मान्छे पहिला के बाटो नहुँदा भिडबाट लडेर मर्ने, पहिरोमा दबेर मर्ने जति हुन्थ्यो, त्योभन्दा मेरो विचारमा त कयौँ गुणा बढी एक्सिडेन्टमा मरिरहेछ। एकैचोटि एउटा बस पल्टिँदा, एउटा गाडी पल्टिँदा 20वटा 30वटा गइरहेको छन्। अन्त where is the actual cause नि? तपाईँको बाटो बनाएको छ भने कच्ची बाटोमै चलाउने अनुमति के दिनुपर्छ? चलाउँदाखेरि पनि कुन चाहिँ मान्छेले आफ्नो नयाँ गाडी लिएर जान्छ? जुन ठाउँमा सबभन्दा बढी बलियो गाडी, स्ट्रङ ब्रेक भएको गाडी चाहियो, त्यो ठाउँमा तपाईँले त्यो सबभन्दा थोत्रो पुरानो गाडी के, अब पोखरामा नचल्ने गाडीहरू त्यहाँ लिएर जानुहुन्छ, एक दुईवटा पार्ट्सहरू रिपेयर गरेर। अब where lies the solution? Is is the solution? त्यो सल्युसन होइन नि। त्यस्तै संस्थामा पनि छ भने यो त निष्पक्ष रूपमा जाँच गरेर एउटा निचोड निकाल्नु पर्यो। निचोड निकालेर त्यसलाई सुधार गर्नु पर्यो, ताकि त्यो हुन्छ नि योभन्दा बढी किन पैसा चाहियो भन्ने कुरा आउँछ। त्यो त आफ्नो आफ्नो स्ट्याटसको कुरा आउँछ नि। स्ट्याटस भनेर गाडी चलाउने होइन, घरमा मान्छे आउँछ, पाहुना आउँछ, ऊ आउँछ, डाक्टरको घर भन्छ, एउटा मिनिमम एउटा रिजनेबल त चाहियो नि उसलाई। त्यो पूर्वाधार छ कि अहिले पनि गण्डकी हस्पिटलमा जुन एउटा स्पेसलिस्ट सर्जनले पाउँछ ऊभन्दा मेरो बाबाको पेन्सन बढी छ। अब पैसाकै कुरा गरौँ, अब how can he remain there 24 hours? एक नम्बर है। दुई नम्बर, अब कामकै कुरा भन्नु भने अब 8 घन्टाभन्दा बढी काम नगर्नु भन्छ होइन, एउटा श्रमकै नियमअनुसार पनि। अन्त इङ्ल्यान्डमा चाहिँ डाक्टरले बढी काम गर्यो भनेर कामै गर्नु दिँदैन, 6 घन्टा बढी स्ट्रेस बढी भयो भनेर। यहाँ चाहिँ कस्तो त्यो ठिकै उल्टो छ। जतिजना बिरामीहरू छ, वर्कलोडहरू छ, त्योभन्दा कम डाक्टर छ। यो सबै त मिलाउनु पऱ्यो नि। 24 आवर्स विशेषज्ञलाई राख्ने, 24 आवर्स मेडिकल अफिसरलाई राख्ने खालको वातावरण बनाउने सबै हिसाबले के बनाउने कि डाक्टरबाट सेवाको मात्रै आशा गर्ने कि तपाईँहरू चाहिँ महान मान्छे हो है, भगवान्को दोस्रो रूप हो। पहिला पहिला हाम्रो ऋषिमुनिहरूलाई गर्थे नि त्यस्तो गर्ने, तर उहाँको आफ्नो सोसियल सेक्युरिटी, तिनीहरूको आफ्नो पनि हेल्थको सेक्युरिटी सबै त हेर्नु पऱ्यो नि। त्यो हेर्ने निकाय भनेको को हो? सरकार हो।
सरकारले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने त पूर्वाधारहरू तयार नगर्ने त कहाँबाट हुन्छ त, हुनै हुँदैन नि। अन्त यो मेन कुराहरू मलाई लाग्छ कि जस्तो कुनै बिरामी अन the स्पटमा केही भएर ठिक टाइममा त्यहाँ डक्टर पुगेन, अन ड्युटी डक्टर पनि पुगेन। अन ड्युटी भनेको दुई थरीको हुन्छ जेनरली कि, एउटा भनेको फिजिकली प्रेजेन्ट हुने एउटा अन ड्युटी हुन्छ, त्यो जेनरली एमबिबिएस गरेको डक्टर हुन्छ जतासुकै के। त्यसपछि अन कल भन्ने हुन्छ। अन कल भनेको चाहिँ स्पेसलिस्ट डक्टर हुन्छ जो चाहिँ राउन्ड the clock उसलाई इन्फर्मेसन आउँछ, त्यो हिसाबले उसलाई दिएको हुन्छ। यी सबै कुरोहरू पनि सबैले बुझ्नु पऱ्यो कि। त्यसपछि इमर्जेन्सी म्यानेजमेन्ट भनेको बेसिक सिस्टर्सहरूलाई पनि सिकाएको हुन्छ क्या। त्यो टाइममा जस्तो गण्डकी हस्पिटल या कुनै पनि हस्पिटल इमर्जेन्सीमा त्यहाँ केही भएको छ भने ठुलो डक्टरै आइदिएन भन्ने खालको गुनासोहरू पनि देखियो कि। ठुलो डक्टर कसरी त्यहाँ 24 आवर्स टाइम प्रेजेन्ट हुनसक्छ नि? त्यहाँ गर्ने भनेको त जसलाई ट्रेन गरेको छ रिससिटेसनको लागि तिनीहरू नै बस्ने हो होइन र? यो सबै कुरोहरू बुझ्नु पऱ्यो कि सबैले। अन्त जहाँसम्म त्यो यस्तो घटनाहरू घटेको छ भने चाहिँ मेरो हिसाबमा त त्यहाँनिर सिडिओ कार्यालयबाट आउने मान्छे पनि हेल्थ सम्बन्धी पढेको हुनु पर्यो या बुझेको हुनु पर्यो अलिकति, उपभोक्ता समितिबाट आएको पनि बुझेको हुनु पर्यो, डक्टरको जुन चाहिँ टिम आउँछ त्यो चाहिँ टोटल्ली आउटसाइड हुनु पर्यो, त्यहाँ त्यो संस्थासँग रिलेटेड हुनै भएन। तिनीहरू निष्पक्ष रूपले कन्क्रिट एउटा दिनु पर्यो, गल्ती को थियो, रेस्पोन्सिबल मान्छेले कारवाही गर्नै पर्यो। तर त्यो कारवाही गरिसकेपछि अल्टिमेटली कजमा जानु पर्यो र त्यसको सुधार गर्नु पर्यो कि, नत्र भने यो प्रब्लम दीर्घकालीन भइरहन्छ। किन भइरहन्छ भने चाहिँ इन्डियामा मैले सुनेको, यहाँ कतिसम्म सत्य मलाई थाहा छैन, इन्डियामा एउटा ग्रुप निस्कियो रहेछ, कलकत्ताको मैले कुरा थाहा भएको कि जहाँ त्यस्तो घटना घट्यो तेस्रो मान्छे आउँछ, आएर चाहिँ कुरा एकदम उचाल्छ, उचालिसकेपछि त्यहाँदेखि नेगोसिएसन हुन्छ, भइसकेपछि के के क्षतिपूर्ति कुरा आउनुपर्छ, जुन चाहिँ मान्छेले पाउनुपर्ने उसले केही पनि पाउँदैन, उसले 20% 30% मात्रै पाउँछ अरे, यो पाउँदै पाउँदैन।
पीडितले पाउँदै पाउँदैन।
अन्त यो कुराहरू पर्दाफास भएर अस्ति कलकत्तामा पनि धेरै मान्छेहरूलाई समातेछ,
ए,
भइसकेछ उतातिर पनि। जुन चाहिँ अहिले न्युजहरू आइरहेछ नि थुप्रै कुरा, दुई साइडले टाइट गरेछ क्या।
गभर्मेन्टले स्ट्रङली चाहिँ टाइट गर्यो त्यहाँ।
यतातिर डक्टर्स मेडिकल प्रोफेसन्सहरू त्यहाँ पनि प्रब्लम छ नि। त्यहाँ त झन् ठुलो प्रब्लम के छ भने सबै मल्टिनेसनलहरूले ठुल्ठुलो हस्पिटलहरू खोलेको छ, डाक्टरले पाउने चाहिँ थोरै पैसा हो। अब त्यो एउटा डक्टर त्यो संस्थामा काम गर्ने एउटा हुन्छ नि एउटा फिलिङ के, त्यो काम गर्ने जब होल्डर मात्रै हो, आइदर बाई एउटा कन्ट्र्याक्ट ओर बाई स्यालेरी और जुनसुकै हिसाबले पनि एउटा एक खालको एग्रिमेन्टमा काम गर्ने हो। त्यो बेसिकली रन त मल्टिनेसनल कम्पनीजहरूले गर्ने हो, प्राइभेट थोरै कर्पोरेट हाउसेसहरू छ तिनीहरूले गर्ने हो, तर फेस चाहिँ डाक्टरले गरिरहेको हुन्छ।
हजुर।
किनभने हाम्रो देश साह्रै सानो छ। It is अब जस्तो रिलायन्सकै तपाईँ एउटा कम्पनी लिनुहोस् न, त्यसको कर्मचारीको सङ्ख्या जति छ त्योभन्दा कम जनसङ्ख्या छ हाम्रो, भनौँ न डिरेक्टली रिलेटेड नि। अन्त त्यस्तोमा चाहिँ म्यानेजमेन्ट गर्नु त्यति गाह्रो छैन स्वास्थ्य क्षेत्रमा नि। यदि एउटा ट्रान्सप्यारेन्ट हिसाबले पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबले अगाडि बढौँ भने, किनभने गभर्मेन्टको मात्रैले चाहिँ पुग्छ जस्तो मलाई लाग्दैन। अब गभर्मेन्टको कुरा गर्नु, अब एउटा डक्टरलाई तपाईँले गाउँमा पठाउनु भयो, मान्छे पठाएर भएर एउटा मान्छेले इलाज गर्नु सक्छ र? हामीहरू ऋषिमुनि त होइन नि, हात यस्तो छामेर सबै कुरो ठिक पार्ने। हामीलाई पूर्वाधार त चाहियो नि। अब त्यो ठाउँमा सिटामोल पनि छैन भने त्यो डाक्टर पुगेर के गर्ने नि? यसले दिइरहेछ त सेवाहरू, सिएमएहरू छ, हेल्थ एसिस्टेन्टहरू छ, तिनीहरू पनि धेरै एक्सपिरियन्स भइसकेको हुन्छ, त्यो सेवा सिटामोल दिने सेवा त दिइरहेछ त। अब त्यहाँ सानसानो अब सर्जरीहरू गर्ने सानसानो कुराहरू के, अब त्यो खोकीको कफकै लिनु न 3 हप्ताभन्दा बढी खोकी लाग्छ भने के गर्ने, त्यो डिसिसन्सहरू लिने, त्यो सुविधाहरू। अब जस्तो तपाईँको त्यहाँ खोकी लाग्यो 2-3 हप्ता भने त्यहाँबाट त यहीँ रेफर गर्छ नि, एचएहरूले रेफर नै गरिरहेको छ नि। त्यसको लागि चाहिँ डाक्टर किन चाहियो? डाक्टर पठाउनु छ भने त्यहाँ कमसेकम स्पुटम टेस्ट गर्ने पूर्वाधार पनि हुनु पर्यो, ब्लडको टेस्ट गर्ने आधार पनि हुनु पर्यो। एउटा सानो भए पनि पोर्टेबल एक्सरे भए पनि हड्डी कुन ठाउँमा भाँचिएको छ भन्ने एक्सरे हुनु पर्यो। अब त्यसपछि त्यो अरू फिजिकल र सोसियल रिक्वायरमेन्ट के, त्यो डक्टर बस्ने ठाउँ त हुनु पर्यो। 24 घन्टा त्यहाँ बस्छ भने होइन, उसको लागि पनि त के गरिदिनु पर्यो नि। स्यालेरी नदियो, स्यालेरी रिजनेबल ठिक ठिक दिए पुग्छ, हाम्रो देश गरिब छ भनेर भन्नुहुन्छ भने पनि उसलाई बस्ने एउटा ठाउँ त राम्रो बनाइदिनु पर्यो।
कस्तो छ भने कुनै पनि देशको नीति आफ्नो देशको
अध्ययन गरेर विदेशै जाने हो त फेरि त्यो चाहिँ सर्टिफिकेट लिएर
होइन, त्यो सबैलाई कहाँ सम्भव हुन्छ त त्यो विदेशी जाने कि सीमित जाने भए।
सीमित जाने भए जानु पऱ्यो भने पनि।
यसमा कस्तो छ भने कुनै पनि देशको आफ्नै नीति एउटा हुन्छ, आफ्नो रिक्वायरमेन्ट अनुसार। मैले सुनेको अनुसार चाहिँ चाइनाको पनि ड्याङ जियाङपोङले ओपन मार्केट गर्नुभन्दा पहिल्यैदेखि चाइनिजहरू उता युरोपियन कन्ट्रिजहरूमा म्यानेजमेन्ट, इन्जिनियरिङ, यो त्यो थुप्रै फिल्डमा स्कलरसिपमा गएर people are they were quite surprise कि वाइ अब चाइनामा त्यस्तो केही पनि छैन, what is the use of learning in होइन म्यानेजमेन्ट जुन चाहिँ क्यापिटलिस्ट कन्ट्रीको लागि हो, यो त सोसियलिस्ट कन्ट्रीको लागि त हामीले सिकाउँदैनौँ यो म्यानेजमेन्ट पोलिसी, किन यिनीहरू यति धेरै पढ्नु आएको भनेर सोच्थेन अरे कि। पछि जब ड्याङ जियाङपोङ आयो, आएर मार्केट लिबरलाइजेसन गर्यो, सबै विदेशी कम्पनीहरूलाई भित्र आए। भित्र आउँदाखेरि तिनीहरूले के गरे त, टाउकोहरू सबै युरोपियन्स, तिनीहरूले त्यहाँ नेगोसिएसन गर्दै सोध्यो कि we want people of this qualification to work under us in our होइन अफिस भन्दा चाहिँ do you have Chinese people who can do that भन्दा यस we have. अन्त क्वालिफिकेसन तिनीहरूकै देशबाट क्वालिफाई गरेको आएपछि तिनीहरूले के भन्नु सक्यो, सकेन। सो मेजोरिटी अफ कम्पनीजमा you'll find all Chinese employees भनेको तिनीहरूले त्यो लिबरलाइजेसन गर्नुभन्दा पहिले 10-15 वर्ष पहिलेदेखि प्लानिङ गरेर गरेको। भनेपछि कुनै पनि देशमा आफ्नो रिक्वायरमेन्ट अनुसार आफ्नो एउटा पोलिसी र प्लानिङ हुन्छ। यहाँ नेपालमा मैले के देखेको छु भने जुन चाहिँ प्रफिटेबल छ त्यसमा गर्ने। अब पोखरामा एउटा एफएम थियो, अहिले कतिवटा एफएम छ। पोखरामा मैले थाहा पाउँदाखेरि पहिला पहिला हामीले गाडी के एउटा गाडी हुन्थ्यो या के साझाको कि के एउटा यातायात गाडी हुन्थ्यो, राजदूत भन्ने एउटा यातायात गाडी थियो। म दार्जिलिङबाट तल कागरभित्ता आउँथेँ, कागरभित्ताबाट म काठमाडौँ जान्थेँ पहिला, किनभने यो मुगलिङको बाटो थिएन। काठमाडौँ गएपछि फेरि अर्को बस समातेर म यहाँ पोखरा आउँथेँ, बसै पाइँदैन थियो। त्यसपछि एकजना लाउरे एक्स सर्भिसम्यानले चाहिँ एउटा बस खोल्यो कि। त्यसपछि त यो विगत यति वर्षमा त यसले कस्तो छ भने चाहिँ अब गाडीको सङ्ख्याको गिन्ती नै छैन, सम्हाल्नै नसक्ने गाडी छ त भनेको टाइममा कोही पनि पाउँदैन।
सम्हाल्नै नसकिने
राति तपाईँ निस्किनुहोस्, एउटा इमर्जेन्सी परेछ भने चाहिँ तपाईँले ट्याक्सी नै पाउनु हुँदैन, आफूले चिनेको दाइलाई बोलायो भने मात्रै हो
छैन, त्यो पनि धेरै ठुलो हाई कस्ट हायर गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने हुन्छ। भनेको त्यो कस्तो खालको व्यवस्थापन हो त? त्यो मेडिकल कलेजकै सन्दर्भमा यतिजना स्टुडेन्ट्सहरू पढ्दैछन्, यतिजना निस्किन्छन्, यसमा यति प्रतिशतहरू बाहिर जान्छन्, यति प्रतिशतहरू यहीँ बस्छन्, यिनीहरूलाई यो यो स्पेसलिस्टहरू हाम्रो आवश्यकता छ, त्यसैले हामीलाई यो हिसाबले यो स्पेसलिस्ट बिल्डअप गर्नुको लागि चाहिँ यो ठाउँलाई पूर्वाधार यो बनाउनुहोस् तपाईँहरू, हामीहरू दिन्छौँ भनेर त्यो हुन्छ नि।
फुलफिल गर्नु त्यो छैन,
त्यसरी जानुसको सट्टामा चाहिँ एउटा हेफाजत हिसाबले गइरहेछ। अघि भनेको थिएँ नि तपाईँहरूले ट्रान्जिसनल पिरियड भनेको थिएँ, यो ट्रान्जिसनल पिरियड जस्तै हो।
अन्धाधुन्दा छ है, अव्यवस्थित भयो।
अन्त जस्तो मार्केटले स्टेबिलाइजेसन गर्नुको लागि अल्टिमेटली डिमान्ड एन्ड सप्लाईको कुरा आउँछ नि, त्यति बेला बल्ल स्टेबिलाइज हुन्छ जस्तो लाग्छ, त्योभन्दा पहिला चाहिँ मुस्किल छ।
हामी अहिले प्राय बाहिरको कुरा गरियो र रिलेटेड फिल्डको कुरा गरियो।
हजुर
डाक्टर साहब, अब यहीँ हस्पिटलभित्रै म प्रवेश गराउँछु फेरि हाम्रो साई अर्चना अस्पताल प्रालीभित्र कहाँ कहाँदेखि आउँछन् तपाईँलाई खोज्दै पेसेन्टहरू, बिरामीहरू, कस्तो कस्तो खालको चाहिँ नि केसहरू तपाईँले यहाँबाट रिसर्च गर्नुभयो, हेर्नुभयो, सक्सेस हुनुभयो?
भन्नुहोस्। मेरो केस अलिकति अब सुरुदेखि अब बसेको भएको हुनाले अब सर्जरी केसेसहरू नै बढी आउँछ, अर्थोपेडिक केसेसहरू पनि बढी आउँछ।
जस्तै त्यो केसहरूमध्ये अलिकति क्रिटिकल जुन तपाईँ आफैले चाहिँ चुनौतीपूर्ण खालको केसमा जुन हात हाल्नुभयो होइन, त्यो पेसेन्टलाई आफू एकदम सेटिस्फाई भएको हुन्छ नि आफूले गरेको लेटेस्ट अहिले पछिल्लो काम कुन चाहिँ हुनसक्छ त्यो सम्झिँदाखेरि?
हजुर धेरै छ त्यस्तो केसेसहरू। अब मलाई चाहिँ स्पेसल्ली गाउँघरको स्पेसली त्यो त्यस्तै खालको बिरामीहरूलाई के गर्नु सक्यो भने जुन खालको सेटिस्फ्याक्सन पाउँछु म, त्यो अरू चिजहरूमा पाउँदिनँ। अब के भन्नु, त्यस्तो कति छ कति छ, अब त्यो एउटा स्पेसली एउटा केस भनेर हुँदैन। अब हिजो अस्ति एउटा केस गऱ्यो भनौँ न, अब युटेरसमा हाइड्रेटिड सिस्ट भन्ने, अब त्यो चाहिँ एकदमै रेयर हो।
हजुर, के हो त्यो भनेको?
त्यो भनेको अब त्यो भेडाको मासुहरू खायो भने त्यो किसिमको जुगा हुन्छ, एकिनोकोकस ग्रानुलोसस भन्छ। त्यो चाहिँ कुनै पनि शरीरको भागमा डिपोजिट भएर एउटा डल्ला बन्छ।
ए
त्यो डल्ला बन्ने चाहिँ धेरै जसो कलेजोमा बन्छ, कहिले कहिले लङ्स फोक्सोमा, अरू ठाउँमा पनि जहाँ पनि हुनसक्छ, तर मेनली
संवेदनशील ठाउँमै त्यसले चाहिँ आफ्नो प्रभुत्व जमाउने हो।
त्यस्तो जमाउने भन्छ। त त्यस्तो चाहिँ युटेरसमा चाहिँ एकदम कम छ। युटेरस भनेको पाठेघरमा। योभन्दा पहिला चाहिँ ओम हस्पिटलमा हामीले युरिनरी ब्लडर पिसाबको थैलीमा भएको एउटा केस गरेको थियौँ, त्यो पनि एकदमै रेयर हो।
हजुर।
अन्त यो रिसेन्टली चाहिँ अब बिचमा अरू ठाउँको त थुप्रै गरियो, तर युटेरसमा भएको चाहिँ यो हिजो अस्ति गरेको।
ए ए
युरिनरी ब्लडरमा भएको त झन् इन्ट्रेस्टिङ के थियो भने चाहिँ ओभरीको सिस्ट भनेर डायग्नोसिस भएको थियो। पेसेन्ट प्रेग्नेन्ट थिए, स्टिल रिमेम्बर हर फेस। अन्त प्रेग्नेन्ट भएको हुनाले धेरै जसो डाक्टर साहबहरूले बच्चा फालेर त्यसपछि अपरेसन गर्ने भन्ने सल्लाह दिएको थियो। अन्त हामी कहाँ आएपछि चाहिँ अब 12 हप्ता पछि सेकेन्ड ट्राइमेस्टर हुन्छ। सेकेन्ड ट्राइमेस्टरमा गएपछि चाहिँ एनेस्थेसियाको रिस्क अलिक कम हुन्छ कि। अन्त सेकेन्ड ट्राइमेस्टरमा चाहिँ हामी तपाईँको यो सर्जरी गरौँ, अब सेफ ड्रग्स नै युज गरिन्छ, अब एबोर्सन या स्पोन्टेनियस अब बच्चा खेरो जाने सम्भावना त यतिकै पनि केही नगरे पनि त हुन सक्ने सम्भावना हुन्छ। त्यो सर्जरीले गर्दा खासै केही हुँदैन, हामी एकदम केयरफुल हुन्छौँ। एनेस्थेसिया अलिकति रिस्क त छँदैछ, त्यो रिस्क चाहिँ लिनु त्यति धेरै रिस्क चाहिँ नहोला भन्ने हिसाबले हामीले सेकेन्ड ट्राइमेस्टरमा अपरेसन गरेको थियौँ।
हजुर।
गर्दै जाँदा चाहिँ ओभरिजहरू चाहिँ एकदम ठिक थियो। अन्त ब्लडरमा युरिनरी ब्लडर पिसाबको थैलीबाट निस्केको थियो, त्यो निकाल्यो, पछि प्रेग्नेन्सी कम्प्लिट पनि भयो, बच्चा पनि भयो, फेरि सेकेन्ड बेबी पनि भएर सेकेन्ड बेबी पनि हामीले डेलिभर गरिसक्यौँ।
ए
तर it was quite interesting and satisfying त्यो छ। अरू केसेसहरूमा अब जस्तो अब रगतको नलीमा रगत जमेको इत्यादि, त्यो चाहिँ धेरै जस्तो गण्डकी हस्पिटलमै गरिएको थियो सुरु सुरुमा। पछि पछि त हाम्रो भास्कुलर सर्जन डाक्टर दिग्विजय पनि आउनुभएको थियो, उहाँले गर्नुहुन्थ्यो। अन्त यहाँ रिसेन्टली भनेको यही हो। अरू त अब त्यो बच्चा डेलिभरी भएको अब त्यो 6 किलोग्रामभन्दा बढी, अब त्यो भनेको चाहिँ अब भयो भयो कि अब त्यो सबै अब कोइन्सिडेन्टल भनौँ न, त्यस्तो भयो।
हजुर। ओके। डाक्टर साहब, यो अहिले हुन त ठ्याक्कै त्यति सङ्ख्यात्मक डाटा नराखे पनि अथवा आफ्नो कामको त्यति धेरै औसत
ए अर्को त त्यो एक वर्ष अगाडि होला यहाँ गरेको हामीले, त्यो चाहिँ सर्पले टोकेको डेलिभरी भएको होइन, सर्पले टोकेको पेसेन्ट, त्यो पेसेन्टको अब डेलिभरी पछि चाहिँ त्यो रगतको एकदम कमी हुन्छ कि, त्यो ब्लिडिङ स्टपै हुँदैन। त्यस्तो केसेसहरू अपरेसन गरेर सक्सेसफुल रिजल्ट भएको चाहिँ अब जस्तो अहिले पनि सुन्नु होला नि, कहिले कहिले रगत एकदमै बगेको बगै भएर आमा ब्लिडिङ भएर भएको त्यस्तो केसेसहरू चाहिँ फेरि त्यो प्रम्प्ट ट्रिटमेन्टहरू गरेर अब प्राण लाइफ चाहिँ बचाउनु अब अलिकति भएन, बाई लक सबै कुरो ठिकठाक हुँदै गयो।
ब्लिडिङ भइरहने, कम हानि गरेर बढी चाहिँ सेभ हुने एउटा माध्यम।
त्यस्तो सेभ हुने टाइमली सबै कुरो भएर सफल भएकोहरू चाहिँ भेरी सेटिस्फाइङ भनौँ न।
डाक्टर साहब, अब सङ्ख्यात्मक हिसाबले यति नै नभने पनि हजुरले आफ्नो स्वास्थ्य क्षेत्रमा प्रवेश गरेदेखि कति जति चाहिँ बिरामी पेसेन्टहरूलाई चाहिँ आफ्नो सेवा दिनुभयो होला औसतमा अनुमान गर्ने हो भने?
त्यो त अब त्यो कति भन्ने भन्ने अब 19 अब इन्डियामा त क्यालकाटाको लिउँ भने अब हामीले कहिले घाम लाग्यो कहिले अँध्यारो भयो थाहै पाउँदैन थियौँ। हस्पिटलमा काम गर्दाखेरि त्यो राउन्ड the clock त्यहीँ खाने त्यहीँ सुत्ने गर्थ्यौँ, रनिङै हुन्थ्यो।
रनिङमै
पछि त्यसपछि फेरि अब त्यहाँको पिजी हस्पिटलमा काम गरियो।
नेपालमै कति जति भयो होला औसतमा हजुरले जाँचेका, हजुरले सेवा दिएका, जो स्पेसली सर्जन क्षेत्रमा तपाईँले कति जतिलाई सेवा दिनुभयो?
खै थाहै छैन, धेरै भएपछि त्यो त लगबुकै हेर्नुपर्छ, लगबुकै हेर्नुपर्छ।
डाटा एउटा अभिलेख त हुन्छ हजुरहरूसँग आफ्नो काम।
छ त त्यस्तो गर्ने गरेको छैन, त्यो इन्डियामा चाहिँ एकदमै गर्थे, यतातिर चाहिँ गर्ने गरेको छैन।
व्यस्तताले नभ्याइएको कि?
व्यस्त त फेरि त्यति अब जस्तो पहिला धरानमा आउँदाखेरि चाहिँ अब प्रोफेसर हुने, अब एचओडी हुने, त्यो खालको एउटा एकाडेमिक त्यो हुने बेलामा चाहिँ गर्नुपर्ने हुन्छ। अब प्राइभेटमा चाहिँ आफ्नो इन्ट्रेस्टको कुरा आउँछ, त्यस्तो खासै त्यस्तो इन्ट्रेस्ट चाहिँ भएन। त कति गरेँ गरेँ त्यो सर्जरी त अब त्यो सीमै छैन क्या तपाईँको।
सेवामै खटिनु भएको छ, सेवाकै लागि समर्पित हुनुहुन्छ।
त्यस्तै त्यस्तै भनौँ न।
हाम्रो साई अर्चना अस्पताल प्रालीमा कति क्षमता बेडसिट, कति अनुमति सहिया छ हजुरकोमा अहिले?
अहिले 25 बेडेड हस्पिटल हो। 25 बेडेड हस्पिटल भनेको चाहिँ 49सम्म बिरामीसम्म राख्न सक्छौँ, अन्त त्यति क्यापासिटी हो।
त्यति क्यापेसिटी हो।
अहिले अब हाम्रो उद्देश्य भनेको चाहिँ यो हस्पिटललाई स्टेबिलाइज गर्ने हो, किनभने ओम हस्पिटल खोल्ने बेलामा जुन खालको मैले सोचहरू राखेर सुरु गरेको थिएँ त्यहाँ एउटा सामूहिक रूपमा गर्ने भन्ने चाहिँ त्यो चाहिँ पछि गएर अलिक ग्रुपमा सबैको आफ्नो आफ्नो विचार हुन्छ, सबैले आफ्नै हिसाबले हस्पिटल चलाउन चाहन्छ। मेरो चाहिँ अलिकति भिन्न छ भएको हुनाले यो छुट्टिएर म यहाँ हामीले यहाँ सुरु गरेको।
ओके,
अब 1-2 वर्ष अझै मिनिमम 4 to 5 इयर्समा यो स्टेबिलाइज भइसकेपछि
म्यानुफ्याक्चरिङ कन्स्ट्रक्सनमै हुनुहुन्छ अहिले पनि?
अहिले पनि त्यही छ, 4-5 वर्षभित्र पिपल will know. अब स्पेसली ओम हस्पिटलको कतिजना साथीहरूले पनि सायद थाहा पाउनुहुन्छ मैले भनेको के थिएँ र गरी के रहेको छु भनेर, किनभने कतिजनालाई मैले भनेको कुरोहरू चाहिँ अलिकति अव्यवहारिक लागेको थियो त्यहाँ पनि।
ओके,
तर मेरो उद्देश्य भनेको इन्डियाबाट यहाँ आउँदाखेरि अब सबैको आफ्नो आफ्नो उद्देश्य हुन्छ, तर उद्देश्य भनेको चाहिँ त्यो भनेर होइन गरेको देखिनु पऱ्यो क्या।
हजुर,
भन्ने मान्छे मात्रै त्यति मलाई त्यो बढी बोल्ने मान्छे मन पर्दैन।
ठिक छ। कुन कुन सेवा दिनुभएको छ अहिलेसम्म यहाँ हस्पिटलबाट? के के सेवा विस्तार गर्नुभएको छ?
हस्पिटलबाट स्पेसली सर्जरी र गाइनी नै हो। गाइनीमा जस्तो हामीले सबै ल्याप्रोस्कोपिक प्रोसिड्युर सुरु गर्दैछौँ, दूरबिनको माध्यमले नै पाठेघर निकाल्ने होइन, एक्टोपिक अनराप्चर्ड सिजहरूको अपरेसन, सिस्टहरूको अपरेसन, अब पित्तको थैलीको अपरेसन त पहिलादेखि नै भइरहेको थियो। युरोलोजीमा पनि सुरु गरिसकेको छौँ, युरोट्रोस्कोपीहरू, सिस्ट ढुङ्गाहरू फोड्ने सबै गर्छौँ हामीले। अब नेक्स्ट भनेको डेभलपमेन्टमा दुईवटामा जान्छ, युरोलोजीको पुरा सेट PCNL BCNL सबै लगायतको लेजर सर्जरीहरू सबै ल्याउने हो।
हजुर।
त्यसपछि यहाँ अहिलेको ज्वलन्त समस्या भनेको इन्फर्टिलिटी हो। इन्फर्टिलिटीको रेटहरू अलिकति बढ्दो लागिरहेको छ हाम्रो विगतको 10-15 वर्ष, जुन चाहिँ 15-16 वर्ष जहाँ यहाँ पोखरामा बस्दाखेरि विदेशमा काम गर्ने टाइम नपाउने, प्लस विदेशमा त्यस्तै खालको हाई रिस्क ठाउँमा काम गर्ने, गर्मी इलाकामा काम गर्ने, अन्त इन्फर्टिलिटीको रेट अलिकति बढी नै लागिरहेछ। साथमा चाहिँ त्यसको ट्रिटमेन्टको कस्ट पनि अलि बढी जस्तो लागिरहेछ। किनभने कस्ट चाहिँ कस्तो हुन्छ भने एउटा ट्रिटमेन्टको कस्ट भयो, अर्को चाहिँ ट्राभलको कस्ट, आउने जाने कस्ट, त्योभन्दा पनि ठुलो कस्ट चाहिँ ठिक ठाउँमा नपुगेर के त्यो ठिक टाइममा सबै कुरो नगरेर कस्ट चाहिँ अझै बढेको जस्तो देखिरहेको छौँ हामीले। अनि त्यसैले हामीले चाहिँ इन्डियाको एउटा चेन अफ इन्फर्टिलिटी सेन्टर्सको छ, नोभा इन्फर्टिलिटी सेन्टर भन्ने, उहाँहरूसँग कोलाबोरेसन गरेर, उहाँसँग नेगोसिएसन गरेर कति हुन्छ त्यो पैसा कम गरेर उहाँहरूलाई त्यो सेवा दिने हाम्रो प्लान छ। यो चाहिँ धेरैलाई लाग्छ कि कोलाबोरेसन गरेर त्यो के के एग्रिमेन्ट गरेर कति पैसाको खेलदेल होला भनेर, त्यो चाहिँ गर्ने मान्छेले पछि आफै थाहा पाउँछ, त्यस्तो केही छँदै छैन। यो चाहिँ एकदमै टोटली सेल्फलेस हिसाबले हाम्रो गर्ने प्लान छ। अब त्यो जहाँसम्म सेवाको, अब देशलाई विकास गर्ने के के ठुल्ठुलो कुराहरू हामी सुन्दै जान्छौँ, त मलाई के लाग्छ भने विकास पनि हामी आफैदेखि सुरु गर्ने हो, सेवा पनि हामी आफैले गर्ने हो। देश बनाउने भनेको अरू आएर बनाइदिने होइन। सानसानो कुरामा हामीले बढी ध्यान दिउँ। जस्तो फर इक्जाम्पल एउटा रियल जुस तपाईँले किन पिउनुहुन्छ? सानो कुरो, अरू बाँकी कुरो तपाईँहरू आफै विश्लेषण गरे हुन्छ। एउटा रियल जुस हाम्रो देशमा बन्दैन भनौँ न, त्यस्तो खालको जुसहरू हाम्रो मुगलिङमा, यो स्याङ्जामा कहाँ कहाँतिर सुन्तला बन्छ, कति खपत यहाँ हुन्छ, कति त हुँदै हुँदैन। इन्डियाबाट, नेपालबाट, अरू ठाउँबाट सबै मलेसिया जान्छ, कुनै कहाँ जान्छ। त्यहाँ हाम्रो काम गर्ने हाम्रै नेपाली दाजुभाइहरू जान्छ, त्यहाँ बनेको उत्पादन फेरि फर्केर नेपालमा आउँछ, पैसा हाम्रै त्यही कामदारहरूले पठाएको हुन्छ। एक हिसाबले उहाँहरूले चलाएको भन्ने पनि भयो देश रेमिटेन्समा होइन। अब फेरि हामीले त्यही रियल जुस किनेर पैसा चाहिँ खर्च गरिरहेको हुन्छु, कि हामी सिधै सुन्तला किनेर खानु सक्दैन र? अन्त यो सानसानो जस्तो अस्ति एनसेलले कति लाभांश लिएर गयो अरे इलेक्सनमा, कुनै के के कति पैसा खर्च भयो अरे, त्यसले गर्दा नै डावाडोल भयो हाम्रो अर्थतन्त्र, हाम्रो लोनको इन्ट्रेस्ट पनि बढ्यो, सबै कुरो बढ्यो भन्यो। अब यति धेरै विदेशीहरूको यहाँ लगानी हुँदैछ, कुन कुन क्षेत्रमा लगानी हुँदैछ, हाम्रो सरकारले निश्चय नै हेर्नु त भयो होला, तर हामीले सानसानो कुरातिर त ध्यान दिउँ न। जुन कुरोहरूमा हामीले खर्च गरेको त्यो पैसा हाम्रो यहीँ देशमा रहन्छ, कुरोहरूमा हामीले किन जोड नदिने, हामीले किन चाहियो त्यो अर्को खालको एक्सपेन्डिचर्सहरू नि, त्यो नगरे पनि हुने कुराहरू। अब हामी चाहिँ विकासको कुरो गर्ने र चाइनिजको लुगा लगाउने, होइन, हामी विकासको कुरो गर्ने र इन्डियाको लुगा लगाउने, हामी विकासको कुरो गर्ने र बाहिरको उत्पादन भएको कुरोहरू मन नपराउने। तपाईँको भाटभटेनीमा गएर हेऱ्यो भने पनि त्यहाँ नेपालमा बनेको छ भने चाहिँ अब अलिकति हिचकिचाउँछ मान्छेहरू त्यो दाल किन्नु नि, किन हिचकिचाउने? अब यस्तो कुरोहरूमा बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। स्वास्थ्यको क्षेत्रमा अलिकति मान्छेहरूलाई रियलिस्टिक हुनु पर्यो। हामीले इन्डियाको विदेशीहरूसँग हामीले कम्पेयर गर्नु मिलेन। त्यहाँ यदि कम्पेयर गर्नु छ भने चाहिँ सबै कुरो समग्रमा कम्पेयर गर्नु पर्यो। अब फिसको बारेमा पनि त्यही कुरा हो, हैन। अब एउटा हस्पिटल बनाउनुमा कति खर्च हुन्छ, त्यसको मेन्टेनेन्समा कति खर्च हुन्छ, यो सबै कुरोहरू एकपटक रियलिस्टिकली एसेसमेन्ट गरेर त्यसपछि हामीले त्यो अनुसार सुविधाको पनि अलिकति एक्सपेक्टेसन्सहरू गर्नु पर्यो। जस्तो फर इक्जाम्पल हामीले यहाँ भिजिटर्सहरू बन्द गरिदियो भने, भिजिटर्सहरूलाई बिरामीको छेउमा बस्नु दिएन भने सिस्टर्स राख्नु पर्यो, राउन्ड the clock sisters राख्नु पर्यो। त्यो गर्ने बित्तिकै त स्वतः भइहाल्छ। त्यसरी नै यहाँ नेपालमा चाहिँ हामीले स्पेसली पोखरामा चाहिँ हामीले सुरु गर्दा नै भिजिटर्सहरू एलाउ गरेको। त्यसको दुईवटा कारण, एउटा त भिजिटर्सहरू त्यहाँ भयो भने बिरामी पनि कम्फोर्टेबल फिल गर्छ, बिरामीलाई पनि अलिकति लाग्छ कि कोही मेरो मान्छे छ भनेर, हामीलाई पनि ढुक्कै हुन्छ बिरामीको आफ्नो मान्छेले हेरेपछि सही ठाउँमा सही खबरहरू पाउँछ भनेर। तर अब जुन हिसाबले एउटा फरेन कन्ट्रिजमा हुन्छ त्यहाँ भित्रै पस्नु दिँदैन, तर तिनीहरूले फेरि राउन्ड the clock sisters पनि राखेको हुन्छ। अब त्यसको आफ्नै फाइदा आफ्नै नोक्सान छ। हाम्रो सेटअपमा हाम्रो आफ्नो फाइदा नोक्सान दुइटै विश्लेषणहरू गरेर त्यसपछि हामीलाई अगाडि बढ्नुपर्छ। मलाई त्यही लाग्छ कि जे गरे पनि हामीले यो एउटा ट्रान्जिसनल पिरियडमा हामीले एकअर्कालाई दोष दिनुभन्दा कोअपरेट गरेर एकअर्काको कुराहरू बुझेर सानसानो कुरोहरूलाई नै बढी ध्यान दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँको समय यो दिनुभयो, यो समय र संवादका लागि डाक्टर साहब हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ।
जुन स्वास्थ्य सम्बन्धी यस्तै नयाँ नयाँ जिज्ञासा र सत्य, भ्रम र यथार्थ कुराहरू तपाईँहरूलाई हामी यसरी नै प्रस्तुत गर्दै जानेछौँ। आगामी दिनहरूमा अझै तपाईँहरूलाई यो प्रोग्राम कसरी लैदिए हुन्थ्यो जस्तो लाग्छ र के विषयमा तपाईँहरू जान्न चाहनुहुन्छ, कृपया हामीलाई कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला। आजको यो विशेष एपिसोडबाट आदरणीय डाक्टर साहब डाक्टर प्रेमबहादुर पुन र हाम्रो युनिटलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।